राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक विरुद्ध झन कडा एक्सन। नागरिकता विधेयक प्रमाणीकरण गर्नु अघि राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षाकर्मीहरूलाई भेटेर दिइन् यति निकै ठुलो आदेश। नागरिकता विधेयकको परामर्शमा राष्ट्रपति विद्यादेवी भण्डारीले भट्टाभट शीर्ष नेता र सुरक्षाकर्मी भेट्दै आज जसपाका नेताहरूलाई भेट्ने। झापामा यसपालि पनि प्रभावशाली नेताहरू बीचको रोचक भिडन्त हुँदै चाकडीको नेतृत्वको रक्षा नहुने भन्दै पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध खनिए माओवादी केन्द्रका नेता जनार्दन शर्मा। भने प्रचण्डको आलोचक हुँ, आलोचक नै गर्छु। निर्वाचन प्रभावित पार्न सरकारले कर्मचारी सरुवा गरेको नेकपा एमालेको आरोप। सत्तारूढ दल गठबन्धनका बीचमा सिट बाँडफाँडमा कुरो मिलेन, आफआफ्नै अडानमा दलहरू असहमति नै लेखेर पठाउने तीव्र तयारी। आरोप पुष्टि भए सन्दीप लामिछानेलाई 10 वर्षदेखि 12 वर्षसम्म जेल सजाय हुने। मेरो अभिव्यक्ति सङ्कुचित गरिए महानगरवासीकै अधिकार कुण्ठित हुन्छ भन्दै काठमाडौँका मेयर बालेन शाहको अदालतलाई जवाब। नेकपा एमालेलाई गठबन्धनका कारण चुनौती भएको नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको खुलासा। राष्ट्रिय अध्यक्ष गणेश तिमल्सिना पर्वतबाट नेकपा एमालेको प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार सिफारिस। सत्तारूढ दल गठबन्धनमा फेरि शेखर कोइरालाले 100 सिटभन्दा कममा सहमति गरे विद्रोह हुन्छ भनेपछि सत्तारूढ दल गठबन्धन भड्कियो। नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरूलाई पार्टीमै फर्कन पुष्पकमल दाहाल प्रचण्डको आग्रह। राजेन्द्र लिङ्गदेलको दाबी अबको निर्वाचनमा राप्रपाले अप्रत्याशित मत परिणाम ल्याउँछ। र सांसदको आयु एक दिन पनि लम्ब्याउन नहुने पुष्पकमल दाहाल प्रचण्डको जिकिर। मधेस काङ्ग्रेसमा जताततै विवाद, कतै कुटाकुट, कतै ज्यान मार्ने धम्की त कतै टाउका फोराफोर। नेपालमा अभिभावकीय संस्थाका रूपमा राजतन्त्र नै चाहिने राजेन्द्र लिङ्गदेलको भनाई। निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा काङ्ग्रेसको इच्छा रहेपछि सत्तारूढ दल गठबन्धनमा मचियो भाँडभैलो। सत्तारूढ दल गठबन्धनमा मिलेन आज पनि कुरो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक विरुद्ध झन कडा कदम चाल्न सक्ने सङ्केत देखाएकी छन्। नागरिकता विधेयक प्रमाणीकरण गर्नु अघि राष्ट्रपति विद्यादेवी भण्डारीले भट्टाभट सुरक्षाकर्मीका अधिकारीहरूसँग भेट गर्ने भएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षाकर्मीहरूलाई भेट्ने क्रमलाई जारी राखेका छन्। नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बेलामा फेरि एकपटक राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षाकर्मीहरूलाई भट्टाभट भेट गर्न थालेकी छन्। कतै निकै कडा एक्सन चाल्ने त होइनन् भनेर नेताहरू र जनताहरू डराएको समेत बताइएको छ। यसअघि पहिलोपटक आएको नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी उनले सुझावसहित फिर्ता पठाएकै थिइन्, तर प्रतिनिधि सभा र राष्ट्रिय सभाले फेरि जस्ताको त्यस्तै पारित गरिदिएपछि दोस्रो पटक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइएको छ। सो पठाइले राष्ट्रपति विद्यादेवी भण्डारी निकै आक्रोश र निकै नर्भस भएको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक चुनावसम्म तुहाउने प्रयत्न रहे पनि सफल हुन नसकेकै राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि प्रमाणीकरणका लागि आएको नागरिकता विधेयक प्रमाणीकरण गर्नु अघि सुरक्षा निकायका पूर्व अधिकारीहरूसँग छलफल गर्न खोजेको बताइएको छ। आज दिउँसो 3:30 बजे नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख तथा अधिकृतहरूलाई विद्यादेवी भण्डारीले शीतल निवासमा निम्तो दिएको जानकारी प्राप्त भएको छ। यो भेट 2 महिना अघि नै तय भइसकेको बताइएको छ। यद्यपि नागरिकता विधेयक प्रमाणीकरण गर्ने समयमा सुरक्षा निकायका पूर्व पदाधिकारीहरूलाई भेट्नुलाई भने त्यति स्वाभाविक नमानिएको बताइएको छ। तर उनले राष्ट्रिय हितका लागि जोसँग पनि सुझाव लिन सक्छिन्। त्यसो भन्दैमा उनले अहिलेसम्मका गतिविधि हेर्दा संविधानको पटक पटक उल्लङ्घन गरेको कतिपयले आरोप लगाएका छन्। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले के निकै कडा एक्सन लिन सक्लिन् त त्यो भने आज हेर्नै बाँकी रहेको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धन बीचमा सिट बाँडफाँड कुरो नमिलेपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिएको अवस्था रहेको छ। आफआफ्नै अडान दलहरूले लिएपछि असहमति नै लेखेर यति बेला पठाउने तयारी भएको छ। निर्णायक छलफल भनी बालुवाटारमा बुधबार बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा कुरा मिल्न नसक्दा असहमतिको प्रतिवेदन नै शीर्ष नेताहरूलाई पेश गर्ने जानकारी प्राप्त भएको छ। कार्यदलको बैठकमा सहभागी एक नेताका अनुसार सबै दलहरू आफआफ्नै अडानमा देखिएका छन्। नेपाली काङ्ग्रेसले 100 सिटबाट 90मा झरेको छ भने माओवादी केन्द्रले 60-50को बीचमा चाहिने अडान राखेको छ। त्यस्तै माधव कुमार नेपालको नेतृत्वमा रहेको एकीकृत समाजवादी पार्टीले कम्तीमा 30 सिट पाउनु पर्ने दावी गरेको छ। जसपाले पनि सोही अनुपातमा पाउनुपर्ने अडान राखेको छ। यस्तै जनमोर्चाले पनि प्युठान र बागलुङमा 2 क्षेत्र चाहिने दावी पेश गरेको ती नेताले बताएका छन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भने करिब करिब सहमति भएको र बिहान 9 बजेदेखि प्रतिवेदन लेखन सुरु हुने बताएका थिए। सञ्चार तथा सूचना प्रविधि कार्कीले सार्वजनिक रूपमा सहमति नजिक पुगेको बताए पनि अवस्था त्यस्तो नरहेको कार्यदलका नेताले बताएका छन्। सबै दल सङ्ख्यामा दाबीबाट वरपर भएका छैनन्। व्यक्तिगत व्यवस्थापनमा पुग्दा छलफल झन सकसपूर्ण बनेको ती नेताले भनेका छन्। शीर्ष तहमै टुङ्ग्याउने गरी प्रतिवेदन बन्न सक्छ। भोलि बिहान एकपटक अन्तिम कोसिस गर्ने र सहमति हुन नसकेमा त्यसैलाई टेकेर प्रतिवेदन लेख्दै शीर्ष तहमा पठाउने तयारी रहेको कार्यदलले जानकारी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरूलाई पार्टीमा फर्किन अपिल गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले पार्टीमा फर्केर आन्दोलन थप बलियो बनाउन आग्रह गरेका छन्। उनले माओवादी केन्द्र नेकपा एमाले भन्दा हरेक दृष्टिकोणले बढी वैचारिक विचारधाराप्रति प्रतिबद्धता क्रान्तिको विरासत बोकेको पार्टी भएका कारण समयमै बुद्धि पुर्याएर पार्टीमा फर्कन आग्रह गरेका छन्। पार्टीमा फर्कन चाहने अवस्थामा उनीहरूप्रति कुनै पनि पूर्वाग्रह नराखी जिम्मेवारी दिने प्रचण्डको प्रतिबद्धता रहेको बताएका छन्। माओवादीमा विचारधारा छ, राजनीति छ, मुद्दा छ, परिवर्तन गर्ने प्रतिबद्धता छ, आन्दोलन र क्रान्तिकारीको विरासत छ, समाजवादतिर जाने प्रतिबद्धता छ, अध्यक्ष प्रचण्डले बताएका छन्। यसैबीच एमालेमा रहेका पूर्व माओवादीहरूलाई पार्टीमा फर्कन अध्यक्ष प्रचण्डले आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता संसदीय निर्वाचन नजिकैसँगै दलहरू चुनावी तयारीमा जुटेका छन्। नेताहरू त्यसका लागि दौडधुपमा पनि छन्। तर राजावादी पार्टी भनिने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सांसद पदबाट राजीनामा दिएका छन्। चुनाव घोषणापछि सांसद सञ्चालन भइरहँदा असन्तुष्टि जनाएका उनले नैतिकताका आधारमा सांसद पदबाट राजीनामा दिएको बताएका छन्। उनको राजीनामाले चर्चा ल्याइरहँदा आगामी चुनावमा राप्रपा कसरी अगाडि बढ्दैछ भन्ने अर्को प्रश्न पनि उठेको छ। यसैबीच अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपालमा अभिभावकीय संस्थाका रूपमा राजतन्त्र नै ल्याउनु पर्ने र हिन्दू राष्ट्रलाई कायम गर्नुपर्ने बताएको छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा सत्तारूढ दल गठबन्धनका कारण नेकपा एमालेलाई चुनौती रहेको बताएका छन्। नेकपा एमाले धेरै स्थानमा सिट विजय हासिल गर्दै बहुमत ल्याउने भए तापनि गठबन्धनका कारण निर्वाचनमा चुनौती रहेको भट्टराईले बताएका हुन्। सदरमुकाम फुङलिङमा बुधबार प्रेस चौतारी नेपाल जिल्ला शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता भट्टराईले एमाले विरुद्ध अर्थात् सत्ता स्वार्थका लागि गठबन्धन भएको आरोप लगाउँदै चुनाव लड्नका लागि भने नेकपा एमालेलाई चुनौती रहेको बताएका हुन्। उनले गठबन्धनले गर्दा नेकपा एमालेलाई चुनौती भए पनि मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा बहुमत ल्याउने समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच मेरो अभिव्यक्ति सङ्कुचित भए महानगरवासीहरूको अभिव्यक्ति कुण्ठित हुन्छ भन्दै काठमाडौँका मेयर बालेन शाहले अदालतलाई जवाफ फर्काएका छन्। महानगरपालिकाका मेयर बालेन शाहले सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। अदालतले अवहेलना सम्बन्धी मुद्दामा पठाएको जवाफमा उनले विपक्षीको निवेदन खारेज मागिरहेको बताएका छन्। यसैबीच नर्विक अस्पतालको नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्च अदालतले दिएको अन्तर्कालीन आदेश विरुद्धमा अभिव्यक्ति दिएपछि अधिवक्ता दीपक राज जोशीले बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए, जसको सुनाइ गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र आफै उपस्थित भएर जवाब दिन गत 13 गते बालेन शाहको नाममा आदेश दिएको थियो। दर्शकबिन, यसैबीच यता नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कार आरोप लागेको पछि प्रहरीले अनुसन्धान थालेको छ। यसैबीच आरोप पुष्टि भए सन्दीप लामिछानेलाई 10देखि 12 वर्षसम्म जेल सजाय हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन प्रभावित पार्न सरकारले कर्मचारी सरुवा बुढुवा गरेको नेकपा एमाले गम्भीर आरोप लगाएको छ।